हामीले नै सत्तामा पुर्यायौँ, हामी नै फेरि झार्छौँ, हामी नै थुच्छौँ भनेको अवस्था छ। यो सम्भव छ? यो सम्भव छ? अब सम्भव छैन। म आन्दोलनमा जान्छु, त्यहाँ गएर गोली लाग्छ अनि म मर्छु, त्यस पछाडि केही राहत, दाल चामल के के हो राहत पाइन्छ, त्यस पछाडि अनि क्षतिपूर्ति म मरेँ भने क्षतिपूर्ति अलिकति पाउँछ र मेरो परिवारले मेरो सन्तानले गरी खान्छ भनेर चाहिँ प्रोटेस्टमा गएका थिए जेनजीहरू। त्यो त थिएन पक्कै पनि। त्यस कारणले गर्दाखेरि आज यसरी जेनजी प्रोटेस्ट र जेनजीहरूको योगदानलाई, शहीदहरूको रगतलाई एउटा राहत र क्षतिपूर्तिमा साट्ने र यो आन्दोलनको परिणामलाई डाइभर्ट गरेर हिजोकै राज्य सत्तामा प्रभुत्व जमाएर बसेका व्यक्तिहरूलाई सुम्पिने कामहरू भइरहेको आभास भएको छ। हर्क साम्पाङ जस्ता व्यक्तिलाई अयोग्य ठहराउने कोसिस भइरहेको छ, अयोग्य बनाउनको लागि यो प्रयासहरू गरिराखेको अवस्थाहरू छ। जितेर पनि हारेका छन् नेताहरूले। 35-40 वर्षदेखि प्रभुत्व जमाएर आफ्नो साम्राज्य खडा गरेका थिए। त्यो साम्राज्यलाई जेनजी प्रोटेस्टले 48 घन्टामा नै जरैबाट उखलेर फालिदिए र देशमा ठुलो परिवर्तन आयो। ठुलो शक्तिका साथ 48 घन्टामा सत्ताले घुँडा टेक्यो र यो देशमा एउटा परिवर्तनको बिगुल फुकियो, एउटा विजयको बिगुल फुकियो। त्यस पछाडि सारा नेपाली जनताहरू खुसी भए, किनभने अब देशले नयाँ निकासको बाटोमा जाने मौका पाएको थियो र एउटा नयाँ सिराबाट देश अगाडि बढ्ने अवसर पाएको थियो। विजयको बिगुल फुकियो, किनभने यो विजयको बिगुल फुक्न जरुरी थियो, किनभने देश चरम प्रसव वेदनाबाट गुज्रिरहेको अवस्थाहरू थियो। नेताहरूको भ्रष्टाचार, व्यथिति र नेपाली जनतामाथिको शोषण, उनीहरूमा भएको एउटा अहमताको कारणले गर्दा यो देशले एउटा परिवर्तन खोजिरहेको थियो। त्यो परिवर्तन ठुलो शक्तिका साथ जेनजीहरूले प्रोटेस्ट गरे र त्यो परिवर्तन आयो, सरकारले घुँडा टेक्यो र अब देश नयाँ सिराबाट अगाडि बढ्नुपर्ने थियो र त्यसका लागि नयाँ सिराबाट देश अगाडि बढ्छ भनेर सारा देश विदेशमा रहेका नेपालीहरू पनि खुसी थिए र नेपाल खुसी थियो, किनभने देशमा आगो लागेर जलिरहेको अवस्था त थिँदैन थियो, तर पनि अब नयाँ सिराबाट देशले निकास पाउनेछ भन्ने आशा गरिएको अवस्थाहरू थियो र त्यो आशा गरियो पनि। र त्यसै बिचमा यो परिवर्तनको बेलामा विभिन्न दृश्यहरू हामीले देख्न पायौँ। हिजोको दिनमा आफ्नो प्रभुत्व जमाएर बसेका नेताहरूको गालामा नेपाली जनताको थप्पड परेको थियो, उनीहरूको रगत रक्तामै बगेको थियो। त्यो बग्दै गर्दा, नेताहरूले कुटै खाँदै गर्दा, उनीहरूको भ्रष्टाचार गरेको धन सम्पत्ति, कालो धनहरू जलेर खरानीमा परिणत हुँदै गर्दाखेरि उनीहरूको जुन एउटा प्रभुत्व थियो त्यो कुरो समाप्त हुँदै गर्दाखेरि नेपाली जनता खुसी पनि भइरहेको अवस्था थियो र नेपाली खुसी, नेपाली जनता जो देश विदेशमा छ उनीहरू सबै खुसी भइरहेको अवस्थाहरू पनि थियो। तर दुःखको कुरा के पनि थियो भने यो परिवर्तनका लागि 76 जनाले आज शहादत प्राप्त गर्नुभयो, डङ्का डङ्गुवाहरूको छातीमा गोली हानिराखेको अवस्थाहरू थियो, देश खरानी बनेर जलिरहेको अवस्थाहरू थियो। यो परिवर्तन त्यत्तिकै आएको थिएन। यो परिवर्तन बहुत ठुलो शक्तिका साथ नसोचेको एउटा परिणाम लिएर यो परिवर्तन आएको थियो र यो परिवर्तन आउँदै गर्दा अब देशले निकास पाउँछ भन्दै गर्दाखेरि आज जेनजी प्रोटेस्टबाट आएको परिवर्तन महसुस गर्न नपाउँदै, शहीदहरूको रगतको टाटा सडकमा सुक्न नपाउँदै, उनका परिवारको आँखामा आँसु सुक्न नपाउँदै किन आज जितेर पनि हारेको आभास जेनजीहरूले नै गर्नु परिरहेको अवस्था छ। र नेपाल देशका सम्पूर्ण नेपाली जनताले जुन आशा गरेका थिए अब देशले नयाँ गति पाउनेछ, देश उन्नत राष्ट्र बन्नका लागि हामीले चाहेको जस्तो, नेपालीले चाहेको जस्तो नेतृत्व पाउनेछ भनेर आशा गरिराखिएको अवस्थामा किन जितेर पनि हारेको आभास गर्नु पर्यो? त्यसको पछाडि एउटै रिजन छ, जुन परिणामका लागि जेनजी प्रोटेस्ट भयो तर परिणाम त्यो आएन। तर के भइदियो? परिणाम चाहिँ जो व्यक्तिहरूलाई कुटियो, जो व्यक्तिहरूलाई थुकियो, जो व्यक्तिहरूको घर जलाइयो, जो व्यक्तिहरूलाई सरापियो, गाली गरियो, त्यही मान्छेहरूलाई फाइदा पुग्ने गरी आन्दोलनको परिणाम चाहिँ मोडिएर उनीहरूकै पोल्टामा गयो। त्यस पछाडि आभास भयो कि जेनजी प्रोटेस्टले जित्यो तर पनि हार्यो, जितेर पनि हारेको अवस्थाहरूको सृजना अहिले भइरहेको छ। यसका पछाडिका कारणहरू म तपाईँलाई भन्दै जानेछु। यसका पछाडि कारणहरू भने दुईटा छन्। पहिलो कारण जेनजी प्रोटेस्ट जुन यत्रो ठुलो शक्तिका साथ भयो र जुन यो शक्तिका साथ यो आन्दोलन चल्दै गर्दाखेरि यसले परिवर्तन पनि ल्यायो, परिणाम जस्तो चाहेको नेपाली जनताले त्यस्तै परिणाम पनि आयो। तर जब यो परिणाम आयो, यो परिणामलाई काँधमा बोक्ने, जिम्मेवारी लिने, जिम्मेवारी वहन गर्ने व्यक्ति एकजना पनि निस्केन, त्यो व्यक्ति नै भएन, किनभने यो आन्दोलनलाई नेतृत्व गर्ने नेतृत्वकर्ता नै भएन। त्यस पछाडि अब हिजोकै ती व्यक्तिहरू जसलाई तिरस्कार गरियो, जसबाट उन्मुक्ति चाहिएको थियो, जसबाट निका तिनीहरूलाई फालेर नयाँ एउटा परिवर्तन चाहिएको थियो, त्यही व्यक्तिहरूले सलबलाउने मौका पाए, खेल्ने मौका पाए। किनभने यत्रो ठुलो परिणाम, यो परिवर्तनलाई बोकेर, यो परिवर्तनलाई चाहिँ आत्मसात गरेर, यो परिवर्तनलाई नेतृत्व गरेर अगाडि लैजाने लिडर जेनजीहरूमा पाउन सकिएन। त्यस कारणले गर्दा उनीहरूको पोल्टामा यो परिणाम पनि उनीहरूकै पोल्टामा गयो। किनभने जित्नु त जित्यो, तर जितेको परिणाम अथवा जितेको जुन एउटा जित छ त्यो कसले लिने त्यो व्यक्ति नहुँदाखेरि यो हारेर पनि जितेको आभास गर्नुपर्ने अवस्थामा पुग्यो। त्यस पछाडि दोस्रो कुरो भनेको चाहिँ जान त फेरि एकजना व्यक्ति गयो, देखियो नेता भनाउँदा जेनजीको प्रोटेस्टको चाहिँ नेतृत्वकर्ता मन्यो भनेर गएको एउटा भोलिन्टियर व्यक्ति सुदन गुरुङ जस्ता मान्छे अगाडि सरेर गएको पनि देखियो। अब यत्रो ठुलो परिणामलाई स्वीकार गरेर यत्रो ठुलो परिणामलाई नेतृत्व गर्नको लागि व्यक्ति त पाइयो, तर कस्तो पाइयो? पट मूर्ख पाइयो, जसलाई संविधानको स पनि थाहा छैन, जसलाई केही ज्ञानै छैन, उनी सिर्फ भोलिन्टियर गर्नको लागि मात्रै योग्य रहेछन्। त्यस्तो व्यक्ति त्यहाँनिर पुर्याउँदै गर्दा उनले कता के गर्ने, कता समाउने, कता टेक्ने, के बोल्ने भन्ने कुरो उनले भ्याउ पाएनन् र सँगसँगै उनले कसैको कुरा पनि सुनेनन्। आफ्नो हिसाबले ऊ अगाडि बढेको कारणले गर्दा एउटा पट मूर्खको हातमा यो परिणाम जाँदाखेरि अन्तिममा नेपाली उखान जस्तै भयो, बाँदरको हातमा नरिवल भयो र बाँदरले नरिवल पाएर के गर्नु? खानेकुरा चाहिँ हो, खायो भने उसको पेट पनि अघाउँछ, तर कसरी खाने थाहा पाउँदैन। त्यस कारणले गर्दा बाँदरको हातमा नरिवल जस्तै यो परिणाम भयो। सुदन गुरुङले पनि त्यही गरे, उनले परिणाम चाहिँ देखे, ओहो अब देशमा केही गर्नुपर्छ भने उनलाई त्यो चाहिँ ज्ञान चाहिँ छ, तर कसरी गर्ने थाहा भएन। त्यस पछाडि उनले थबक्कै लगेर उनीहरूकै पोल्टामा यो जिम्मेवारी सुम्पिदियो। त्यस पछाडि भयो जेनजीहरूको जित पनि हारमा परिणत। यसरी यो अवस्थामा पुग्नु परेको अवस्था छ। अब अन्तरिम सरकार त बन्यो, अन्तरिम सरकार बनिसकिसके पछाडि पनि आशा अझै मरेको थिएन र पनि केही हुन्छ कि भन्ने सबैमा विश्वास थियो। आखिर प्रधानमन्त्री जसलाई चुनियो ऊ चुनिएको भनेको अनलाइनको डिस्कोर्डको भोटिङबाट नै चुनिएको, अनि अनलाइनको भोटिङले यो देशमा प्रधानमन्त्री चुनिन्छ, तर प्रत्यक्ष त्यहाँ गएर बोल्ने व्यक्तित्वहरू, त्यहाँ गएर चाहिँ एउटा यो व्यक्तिलाई बनाऊ है भनेर चाहिँ त्यहाँनिर सल्लाह गर्नको लागि पनि, त्यो एउटा निचोड निष्कर्ष निकाल्नको लागि पनि कोही पनि छैन अगाडि, कोही छैन। सडकमा त्यत्रो शक्ति साथ यो आन्दोलनलाई गति दिने, तर नेतृत्व गर्ने बेला कोही पनि नहुँदाखेरि उनीहरूले प्रशस्तै मात्रामा फाइदा, यो आन्दोलनको परिणाम पनि, यसको फाइदा पनि उनीहरूले लिनको लागि अवसर पाएर यो परिणाम उनीहरूकै पोल्टामा गएको अवस्थाहरू छ। जब उनीहरूको पोल्टामा यो परिणाम गयो तब के भयो त? फलस्वरूप यो देशले 73 वर्षे बाजेहरूलाई झापड हानेर निकाल्यो र 73 वर्षे बोजूको हातमा यो सत्ता गयो, यो राज्य गयो, जुन जुवा जेनजीको काँधमा थियो। जेनजीहरूले नेपाल देशले चाहेको परिणाम पाएको थियो, त्यो परिणाम लिने बेला चाहिँ कोही पनि नहुँदाखेरि अब बोजूको हातमा सुम्पिनु पर्यो। त्यस पछाडि अन्तरिम सरकार बन्यो, त्यस पछाडि अन्तरिम सरकारमा मन्त्रीहरू चुनिए, तर एक दुईजनाको मात्रै म कुरा गरौँ। अहिले के भइराखेको छ? प्रधानमन्त्रीले के बोल्दै हुनुहुन्छ? प्रधानमन्त्रीको अभिव्यक्ति तपाईँहरूले सुन्नु भएकै होला, यो मैले पटक पटक भनेको छु। प्रधानमन्त्रीलाई जेनजीले के उद्देश्य राखेर प्रोटेस्ट गर्यो त्योसँग मतलब छैन। उहाँलाई त मतलब छ कि उहाँ प्रधानमन्त्री हुनुपर्ने थियो, हुनुभयो। अब उहाँलाई मतलब छ हिजोकै मेरो साथीहरू, दाजु भाइहरू, हिजोकै हाम्रा पार्टी नेपाली कङ्ग्रेस, एमाले, यिनीहरूलाई नै फेरि के गर्नुपर्छ, अब जोगाउनुपर्छ भनेर चाहिँ उहाँ उनीहरूको पोल्टामा यो परिणाम चाहिँ सुम्पिनको लागि उनी पनि तयार भइन्। त्यस पछाडि उनले अहिले त्यही खालको अभिव्यक्तिहरू दिइरहेको अवस्था छ र जेनजीले मागेको जुन एजेन्डा छ प्रत्यक्ष कार्यकारी त्यो सम्भव छैन उहाँले भनिसक्नु भएको छ। र शहीद भएको व्यक्तित्वहरूलाई पनि उहाँले के भन्दै हुनुहुन्छ, हामी तपाईँलाई राहत दिन्छौँ र केही राहत हिजो दिनु पनि भयो र क्षतिपूर्ति कति हुन्छ, के गर्न सकिन्छ त्यो हामी क्षतिपूर्ति पनि दिन्छौँ। अब के यो जेनजी प्रोटेस्टमा जाने युवाहरूले जसले शहादत प्राप्त गरे, जो व्यक्तिहरू शहीद भए, म आन्दोलनमा जान्छु, त्यहाँ गएर गोली लाग्छ अनि म मर्छु, त्यस पछाडि केही राहत दाल चामल के के हो राहत पाइन्छ, त्यस पछाडि अनि क्षतिपूर्ति म मरेँ भने क्षतिपूर्ति अलिकति पाउँछ र मेरो परिवारले मेरो सन्तानले गरी खान्छ भनेर चाहिँ प्रोटेस्टमा गएका थिए जेनजीहरू। त्यो त थिएन पक्कै पनि। त्यस कारणले गर्दाखेरि आज यसरी जेनजी प्रोटेस्ट र जेनजीहरूको योगदानलाई, शहीदहरूको रगतलाई एउटा राहत र क्षतिपूर्तिमा साट्ने र यो आन्दोलनको परिणामलाई डाइभर्ट गरेर हिजोकै राज्य सत्तामा प्रभुत्व जमाएर बसेका व्यक्तिहरूलाई सुम्पिने कामहरू भइरहेको आभास भएको छ। त्यसै कारणले गर्दा मैले भनेको जितेर पनि हारियो। जगदीश खरेल सञ्चार मन्त्रीले के भन्दै हुनुहुन्छ, जुन जेनजीहरूको प्रत्यक्ष कार्यकारी पछि भ्रष्टाचारको अन्त्य हो, भ्रष्टाचारीहरूको छानबिन हो, दोषीलाई कारवाही हो, त्यो गर्नुपर्ने हो नि त। तर सञ्चार मन्त्रीले स्पष्ट भनिदिनु भयो, भ्रष्टाचार नियन्त्रण गर्नलाई असम्भव छ, त्यसका लागि 2 वर्ष लाग्न सक्छ, 4 वर्ष लाग्न सक्छ, 15-20 वर्षै लाग्न सक्छ नि। यो घटाउँदै लैजाने हो, तर अहिले नै यसलाई रोकिहाल्न सकिने अवस्था छैन, त्यो भन्नुहुन्छ।
एकातिर प्रधानमन्त्री भन्नुहुन्छ प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्नको लागि यो असम्भव छ, यो हुँदैन, असंवैधानिक हुन्छ। एकातिर उहाँ भन्नुहुन्छ जो व्यक्ति असंवैधानिक ढङ्गबाटै प्रधानमन्त्री बन्नुभएको छ, यही क्रान्तिको आधारमा उहाँ प्रधानमन्त्री बन्नुभएको छ। अनि क्रान्तिबाट जे परिवर्तन आउँछ त्यो चाहिँ नीति नियम, कुन कानुनले के भन्छ, कानुनका धारा उपधाराहरू पल्टाएर बनाइँदैन। क्रान्ति सिर्फ क्रान्ति हुन्छ। क्रान्तिले रगत माग्छ, बलिदान माग्छ, त्यही रगतबाट आएको परिवर्तन। अनि सिधै उहाँ संविधान भन्दा पनि क्रान्तिको बलमा उहाँ प्रधानमन्त्री बन्नुभएको। अनि क्रान्तिकै बलमा प्रधानमन्त्री बनेर आज त्यही क्रान्तिलाई नै उहाँले चाहिँ तल राखेर चाहिँ अब त्यो हुँदैन होइन, हिजो प्रधानमन्त्री बन्नुभन्दा अगाडि हुन्छ भन्ने व्यक्तिले आज हुँदैन भन्दै हुनुहुन्छ। अनि त्यही एउटा क्रान्तिको बलमा आज सञ्चार मन्त्री हुनुभएको जगदीश खरेलले अनि जेन्जीहरूको जुन माग छ भ्रष्टाचारको अन्त्य, त्यो चाहिँ सम्भवै छैन भन्नुहुन्छ। यो खालको अभिव्यक्ति दिँदै, यो खालको बोल्दै आज अन्तरिम सरकारका मान्छेहरू हिँडिरहेका छन्। त्यसकारण यो अन्तरिम सरकारले जेन्जीहरूको हितमा केही पनि काम गर्नेवाला छैन। यसले काम ठुलो गर्नेछ। यो परिवर्तनका लागि शहादत प्राप्त गरेका शहीदहरूलाई ठुलो काम के गर्नेछ भन्दाखेरि केही थान राहत र केही रुपियाँ पैसा क्षतिपूर्ति दिनेछन् र मुख टालिदिनेछन्। त्यस पछाडि केही समयका लागि बिर्सिनेछन्। एउटा शहीदहरूको थुप्रोमा यो शहीदहरू पनि विलय हुनेछ। र जसरी शहीदहरू यो परिवर्तनको लागि शहीद भए, उनीहरूको एजेन्डा मागहरू जति पनि छ नि त्यो पनि शहीद भएर गए, तिलाञ्जली नै हुने अवस्था अहिले देखिएको छ। अब एकातिर यत्रो ठुलो परिणाम आइसकिसके पछाडि जुन परिणाम नेपाली जनताले जेन्जीले चाहेको थियो त्यो प्राप्त गर्नुपर्ने हो। जितेको हो नि त जेन्जीहरूले, त जितेको होइन र। अब यो जेन्जी प्रोटेस्ट गर्ने, यो जेन्जीभन्दा ठुलो अरू को छ र यो देशमा? कोही पनि छैन। यो खालको स्थिति भइराखेको बेलामा आज जेन्जीहरूले चाहिँ यो परिणाम ल्याएर पनि, जेन्जीहरूले जितेर पनि आज हारेको छ। म किन भन्दैछु भन्दाखेरि जेन्जी अहिले कहाँ छ? जेन्जीहरू कहाँ छ? तपाईँले हेर्नुभयो भने जेन्जीहरू अहिले पनि सडकमा छ। अनि सडकमा गएर भन्दैछ यो सरकारले हामीले सोचेको जस्तो काम गर्दैन भने, जेन्जीहरूको मर्मअनुसार काम गर्दैन भने, हामीले सोचेको हाम्रो एजेन्डाहरू पुरा गर्दैन भने, हामीले नै सत्तामा पुर्यायौँ, हामी नै फेरि झार्छौँ, हामी नै थुच्छौँ भनेको अवस्था छ। यो सम्भव छ? यो सम्भव छ? अब सम्भव छैन। अब सम्भव छैन। किन सम्भव छैन भने यदि सम्भव गराउनु छ भने फेरि पनि हिजोको जस्तै प्रोटेस्ट हुन जरुरी छ। अब बाँकी के छ? सिंहदरबार जलाइसक्यो होइन, आफ्नो सार्वजनिक सम्पत्ति भएका ठाउँहरू मालपोत, नगरपालिका, स्थानीय सरकार सबै जलाइसकिसकेको अवस्थाहरू छ। बाँकी के छ गर्नलाई? अब फेरि के गर्ने? अब फेरि के गर्ने? हतियार बोकेर फेरि लडाइँ गर्ने कि कहाँ छ हतियार? कसले सक्छ चलाउन होइन? कसले दिन्छ? कहाँबाट हिजोको जस्तो प्रोटेस्ट हुन्छ? अब सम्भव छैन। अब यो कुरा जेन्जीहरूको लागि हाम्रो माग पुरा हुन्छ भन्ने खालको जुन सपना छ त्यो सपना सपनामै रहनेछ। उडायो सपना सबै हुरीले भने जस्तै भइसक्यो। त्यसकारण जेन्जीहरूलाई सडकबाटै ठुलो शक्तिका साथ राज्यलाई सरकार, यो सरकारलाई घुँडा टेकाएर जुन परिवर्तन ल्यायो अनि अन्तरिम सरकारले जसरी 48 घन्टामा सत्ता परिवर्तन भयो, सत्ताले घुँडा टेक्यो, केही दिनमा नै जेन्जीहरूलाई फेरि सडकमै पुर्याइदियो। यो चाहिँ कसले? यो अन्तरिम सरकारले। अन्तरिम सरकारले फेरि सडकमै पुर्याइदिएको अवस्थाहरू छ। यो देशमा जसै गरे पनि हिजो प्रभुत्व जमाएर बसेकाहरू, हिजो आफ्नो एम्पायर खडा गरेर बसेकाहरूलाई उखलेर फाल्नु असम्भव जस्तै थियो, तर उखलेर यो जेन्जी प्रोटेस्टले उखलेरै फालिदियो, तर जित्यो। तर फेरि उनीहरूकै इन्ट्रेस्ट, उनीहरूकै इच्छा अनुरूप यो परिणाम पनि उनीहरूतिर मोडियो र फेरि उनीहरूले नै यो जेन्जीलाई कहाँ ल्याएर सडकमा ल्याएर थुपारिदिएको अवस्था छ। र देशले हिजोदेखि आजसम्म आशा गरेका व्यक्तिहरू पनि यो देशमा थिए नि त। कुलमान घिसिङ उज्यालोको संवाहक मानौँ उहाँलाई, उहाँले त अहिले काम गरिरहनु भएको छ होइन, अनि अहिले झ्यापक झुपुक लाइन पनि जान्छ, त्यो बेला उहाँलाई गाली गर्न पनि थालिएको छ। महावीर पुन जस्तो एउटा इमान्दार र सोझो मान्छेको आज खेदो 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 खन्न उहाँको खुट्टा तान्नको लागि लागि परेका केही त्यस्ता सियालहरू छन् जसले महावीर पुनलाई कहाँदेखि लडाउन सकिन्छ भनेर खोजिरहेको छ। महावीर पुन र कुलमानको विषयमा मेयर हर्क साम्पाङले के भन्नुभएको थियो भने, अब उहाँहरू सरकारमा जानुभयो, मलाई त यो डर छ कि उहाँहरूलाई पनि अब खोइल्याइनेछ, उहाँहरूलाई पनि सिद्ध्याउने कामहरू गरिन्छ, सिद्ध्याउनका लागि सरकारमा लगियो भन्ने कुराहरू उहाँले गरिराख्नु भएको अवस्थाहरू छ। यो त्यस्तै भएको अहिले देखिएको पनि अवस्थाहरू छ। एकताका नेपाली जनताले अबको विकल्प भनेको नेपाली कङ्ग्रेस, एमाले, माओवादीले साह्रै देश लुटे, जनतालाई सताए, जनताहरू प्रताडित भए भनेर परिवर्तन खोजिरहेको बेलामा रवि लामिछाने एउटा परिवर्तन नेपाली जनताको आशा बनेर आउनुभयो। आज रवि लामिछाने कहाँ छन्? जेलमा गएर सडिनु परेको अवस्था छ। अनि त्यहाँ जेलमा बसेर पनि धर छैन, हरेक कुराको लान्छना आरोप लगाएर रवि लामिछानेलाई जिउँदो लास जिउँदै मारिरहेको अवस्था छ, मारिरहेको अवस्था छ। शरीरमा जीवित भए पनि नैतिक रूपमा उनलाई मार्ने काम भएको अवस्थाहरू छ। अब अर्को बालेन शाहलाई आशा गरेको, बालेन शाहले सम्पूर्ण नेपाली जनता र जेन्जीहरूलाई तलदेखि माथिसम्म लो पारिदिइसके। बालेन शाहबाट आशा छ छैन, बालेन शाहले पनि फर्काएर चाहिँ होइन लो पारिदिइसकेको अवस्थाहरू छ। अब आशा कसलाई गर्ने त?
अनि हर्क साम्पाङ एकजना यस्ता व्यक्ति छन् जसलाई विश्वास गरेर हर्क साम्पाङलाई यो नेतृत्व दिउँ न, हर्क साम्पाङलाई विश्वास गरौँ। जेनजीहरूको प्रोटेस्टको जिम्मा लिने कोही मान्छे नहुँदा हर्क साम्पाङ पनि त्यहाँ हुनुहुन्थ्यो, जसले भन्नुहुन्थ्यो म छु, मलाई सुम्पिनुहोस्, म नेतृत्व गर्छु भन्नुभएको थियो। आज हर्क साम्पाङलाई सिद्ध्याउने खेल खेलिराखेको छ, हर्क साम्पाङलाई पागल साबित गर्ने षड्यन्त्र ताण्डव मचिरहेको छ। हर्क साम्पाङलाई कसरी हुन्छ, खिसिटिउरी गरेर हुन्छ, बेइज्जत गरेर हुन्छ, कसरी हुन्छ, ट्रोल बनाएर हुन्छ, कसरी हुन्छ, हर्क साम्पाङलाई सिद्ध्याउने कामहरू भइराखेको छ। आखिर यो नेपाल देशको झोलेहरू तिनीहरूले कस्ता मान्छे चाहेको, कस्ता मान्छे चाहिरहेका छन्? आखिर उनीहरूले चाहेको त त्यही रहेछ, हिजोको प्रभुत्व, हिजोको एम्पायर नै रहेछ। मान्छेलाई थोरै एउटा एक टुक्रा रोटीमा कुकुर भुले जस्तो उनीहरूलाई थोरै कुरा आफ्नो स्वार्थ पुरा गरिदिएदेखि उनीहरूले कालोलाई सेतो भन्ने रहेछन्। चोरलाई नै राजा मानेर ढोक भन्दा पनि ढोग्ने रहेछ। यस्तो परिस्थिति अहिले सिर्जना भएको छ। भनेपछि अबको विकल्प कसलाई छान्ने त? यो गम्भीर प्रश्न पनि उठेको छ। अब के हुन्छ त भन्दा मैले भन्न चाहेको चाहिँ जेनजी प्रोटेस्ट आज जितेर पनि हार्यो, कहाँ छ आज? सडकमा छ। सडकमा अहिले पनि जिन्दाबाद र मुर्दाबादको नारा लगाइराखेको छ। अहिले आफैले बनाएको अन्तरिम प्रधानमन्त्रीलाई मुर्दाबाद भन्नुपर्ने अवस्था छ, धम्काउनु परेको छ, हामी तपाईँलाई थुतेर ल्याउँछौँ। कसरी ल्याउँछौँ? अब सरकार त बनाइसक्यो, अब सरकारको हातमा सबै कुराहरू छ। भनेपछि अब उसलाई सडकमा थुतेर ल्याउने होइन, तिमीहरूलाई सडकबाट घिसारेर लगेर कारबाही गर्नेछ। यो चाहिँ स्थिति देखिएको छ। र हिजो जेनजी प्रोटेस्टमा यत्रो यो प्रोटेस्ट, यो परिवर्तनको लागि सडकमा आएर आन्दोलन गर्ने, ती तोडफोड गर्नेहरूलाई चाहिँ पक्रिने जेल हालिरहेको अवस्थाहरू पनि छ। अनि अर्को देश सम्हाल्छु भन्ने एउटा हर्क साम्पाङ जस्ता व्यक्तिलाई अयोग्य ठहराउने कोसिस भइरहेको छ। अयोग्य बनाउनको लागि यो प्रयासहरू गरिराखेको अवस्थाहरू छ। र आशा गरिएका व्यक्तित्वहरूमा पनि के देखियो भन्दा चाहिँ एकातर्फ रवि लामिछानेलाई आशा गरियो, उनलाई जेल हालिहाल्यो। अब बालेन, हर्क साम्पाङ, कुलमान घिसिङ, महावीर पुन जस्ता मान्छेहरू एक ठाउँमा आएर मिल्नुपर्छ, नेपाली जनताको चाहना, यिनीहरू सबै मिलेर चाहिँ यो देशलाई अब नेतृत्व गर्नको लागि उनीहरू एक हुनुपर्छ भन्दै गरेको अवस्थामा बालेन शाह सबैभन्दा धूर्त स्याल निक्ल्यो र बालेन शाहले धोका दियो। कुलमानजी सरकारमा जानुभयो, महावीर पुन सरकारमा जानुभयो। अब कुलमानजीले अलग्गै पार्टी खोल्ने, बालेन अलग्गै पार्टी खोलेर अगाडि बढिहाल्ने, हर्क साम्पाङले त पार्टी खोलिसक्नुभयो। अब जसले जनताहरूले एक ढिक्का भएको चाहन्थे उहाँहरू पनि अब अलग अलग हुनुभएको छ। त्यस कारणले गर्दाखेरि अब कसलाई साथ दिने भन्ने कुरा हुन्छ र यसमा पनि चुनेर छानेर यस्ता व्यक्तिलाई नेपाली जनताले अब त्यो ठाउँमा पुर्याउनु पर्यो, त्यो व्यक्तिलाई बहुमत पुर्याउनु पर्यो। त्यो व्यक्ति भनेको चाहिँ देश र जनताको लागि काम गर्ने हर्क साम्पाङ जस्ता काम गर्ने मान्छे चाहियो। अब कुलमानजी पनि काम गरेर आउनु भएको व्यक्तित्व हो। अब जनताले कसलाई छान्ने भन्दा जनताले काम गर्ने व्यक्तिलाई छान्न जरुरी छ। र अब यो जितेर पनि हारेको अवस्थामा अब देशमा के हुन्छ? अब केही हुँदैन। अब एउटा कुरा हुन्छ, त्यो भनेको हिजो जसलाई कुटेर 24-48 घन्टामा घुँडा टेकाएर जलाएर खरानी बनाएर फालेको थियो, मसान बनाइसकेको थियो, त्यही मसानहरूलाई फेरि फर्काएर ल्याएर अब तपाईँ नै हाम्रो नेतृत्वकर्ता, तपाईँ नै हाम्रो नेता भनेर मान्नुपर्ने र उनीहरू शक्तिमा आउने यो पक्का देखिसकेको अवस्था छ। यहाँनिर एउटा नेपाली उखान पुरा भयो, काँक्रा चोरलाई मुड्के शास्ति होइन, काँक्रा चोरलाई मुड्के शास्ति भने जतै मात्रै भयो। तिमीले फटा गर्यौ, देशलाई डुबायौ, देश बेची खायौ, अपराधीहरू भन्दै ड्याङ्की ड्याङ कुटियो पिटियो होइन, रगताम्मै बनायो, जलाएर खरानी बनायो, फेरि अब उनीहरूलाई नै ढोग्नुपर्ने अवस्था आएको छ। त्यसकारण मैले भनेको यो जेनजी प्रोटेस्टले जित्यो तर पनि हारेको छ, किनभने यो जेनजी प्रोटेस्टका युवाहरूले, नेतृत्वहरूले विश्वास गुमाइसकेको छ। किनभने जुन परिवर्तनको लागि काम गर्यो त्यो परिणाम चाहिँ प्राप्त भएन भने त्यो हारेको ठहर्छ। अनि जेनजीले जित्यो, राज्य सत्तालाई घुँडा टेकाएर सत्ताच्युत गर्यो, तर जुन परिणाम पाउनु पर्ने थियो त्यो परिणामबाट चुक्यो, परिणाम गुमायो र तिनीहरूकै पोल्टामा गयो। यसकारण जितेर पनि हार्यो।